आज दर्शकवृन्द, यतिखेर मेरो साथमा विद्यार्थी भाइ बहिनीहरूलाई मैले देखिरहेको छु, उहाँलाई म स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, कुन विद्यालयबाट आउनुभयो?
हामी श्री शान्त सेकेन्डरी स्कुलबाट।
हजुर, तपाईँ चाहिँ कति कक्षामा पढ्नुभयो?
हामी सबैजना 8 कक्षाको विद्यार्थीहरू।
सबैजना 8 कक्षामा?
हजुर,
उहाँ सानो नानी पनि 8 कक्षामा हो? आमा, म त यसो हेर्दाखेरि चाहिँ अब तपाईँ 10तिर होला, उहाँ चाहिँ 6मा होला जस्तो लागिरहेको थियो है।
सबै साथीहरू।
सबै साथीहरू हुनुहुन्छ। जस्तो यहाँनिर अहिले ऐतिहासिक गण्डकी कोटिहोममा आएर घुम्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
धेरै रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। यसै सोच्नु भएको थियो?
यस्तो सोचेको त थियो, तर यस्तो राम्रो ठाउँ आउँछ चाहिँ त्यति थाहा थिएन, तर रमाइलो भइरहेछ।
जस्तो विद्यालयमा सधैँ अब कक्षा कोठामा बसेर पढिरहँदा आज चाहिँ अब शिक्षकहरू लिएर आउनु भएको होला होइन? अनि यस्तो ठाउँमा पनि लिएर आउँदा चाहिँ कस्तो कस्तो हुँदो रहेछ, एक्सपिरियन्स चाहिँ बताइदिनुहोस्।
अब राम्रै हुँदो रहेछ, केही शिक्षा पनि मिल्यो नि त एक तर्फबाट, अनि अब स्कुलबाट नि राम्रै गर्नुभयो, अनि यति झन् रमाइलो नि भएको हामीलाई। अनि
जस्तो विद्यालयबाट वक्तृत्व कलामा चाहिँ भाग लिनु भएको थिएन?
त्यति चाहिँ लिएको छैन, अब चाहिँ लिने भनेको।
अब चाहिँ लिने विचार गर्नुभएको छ। अब म यहाँनिर सानो नानीसँग पनि जोडिन्छु। हजुर चाहिँ कति वर्ष हुनुभयो खासमा?
म 11।
11 वर्षको हुनुहुन्छ, 8 क्लासमा हो? बाफ्रे बाफ्रे, तपाईँ त कस्तो ट्यालेन्ट हो कि फर्स्ट गर्ल हो? होइन? तपाईँ चाहिँ के भजन गाउनुहुन्छ? गाउनुहुन्न, नाच्न मात्रै आउँछ हो? पढ्न चाहिँ आउँछ होला, पढ्न चाहिँ आउनु पर्यो नि है। ल, सबैजनाले एक फेर हात माथि गरेर राधे राधे गरौँ है त। जय श्री राधे राधे।